यात्राको क्रममा आज शिवशक्ति समूहका साथीहरू यो देवचुलीसम्मको यात्रा अहिले बालुवा डाँडामा काउसती नगरपालिका 1 अन्तर्गत निर्माण भएको यो हामी भ्यू टावरको अवलोकनको लागि जाने क्रममा छौँ। साथीहरू अनवरत हुनुहुन्छ। अहिले काउसतीदेखि हामी बालुवा डाँडा आइसकेका छौँ। मिन्जी हुनुहुन्छ। ल बढौँ, अगाडि बढौँ। यात्राको क्रममा हाम्रो श्यामजी, त्यसै गरी दाजु कस्तो लागिरहेछ?
ठिक छ, ठिक छ, एकदम रमाइलो लाग्छ।
हेलो हेलो गाइजहरू, के छ?
हेलो हेलो, ठिकठाक, सब ठिकठाक।
हेलो।
के अब अलिअलि पल्लो डाँडाको
सल साइले यो यात्रा देवचुली डाँडासम्मको अहिले काउसती नगरपालिका हुँदै बालुवा डाँडा हुँदै कुमसोत निक्लेर हामी अगाडि बढ्ने क्रममा छौँ। यात्राकै क्रममा हेरौँ यात्रा यो नजिकको पर्यटकीय स्थल भए तापनि हामी अहिलेसम्म यहाँ हामी नपुगेको कारणले अब यो तृष्णा मेटाउँ भनेर आज यो हामी कतिजनाको टोली, 12 जनाको टोली बाइकमा प्रस्थान गरेको छ। बाटो केही बाटो पिच भए तापनि यतापट्टि यो अलिकति कच्ची बाटो रहेछ, तर यो हिँड्नको लागि त्यति नराम्रो होइन। यो पहाडमा यति हाइटमा आइपुग्दाखेरि यतिको बाटो राम्रै हो। ए डाँडा हेर्दाखेरि कुनै पनि बेला यहाँ चाहिँ हर्रै पहिरो जाला जस्तो लाग्छ। बेला बेलामा सायद यो पहिरो गइरहने ठाउँ पनि हो जस्तो लाग्यो यहाँ हेर्दा। यतापट्टि यो खोल्सो कुमसोतदेखि हामी अगाडि बढ्यौँ। साथीहरू यात्राकै क्रममा हुनुहुन्छ, केही साथीहरू अगाडि हुनुहुन्छ, केही साथीहरू पछाडि आउँदै हुनुहुन्छ। दृश्य मनोरमै देखिन्छ यहाँबाट हेर्दा। कुनै बेलामा यो भन्ने गरेको थियो हरियो वन नेपालको रङ भनेर, यहाँ डाँडा काँडा र हरियो वन नेपालको रङ भन्नुपर्ने अवस्था आइरहेको छ। पहाडमा वन गाँसिँदै गए पहिरो भनेको यो बाटो विकास, अहिले सरकारले दिएको विकासको अवधारणामा बाटो विकास मुख्य रूपमा छ। त्यसो हुँदा बाटोको विकासले गर्दा एउटा बाटोले गर्दा धेरै बाढी पहिरोको क्षति भएको पनि हामीले देखिरहेका छौँ। यो बाटो विकासले गर्दा निम्ति आएको क्षति हो भन्ने लाग्छ मलाई। त्यसले गर्दा तपाईँको यो वन बोट बिरुवा पनि यो पहिरोको शिकार भएको देख्छौँ। यहाँ पनि भर्खरै तपाईँको कुमसोतदेखि लगभग 2 किलोमिटर अगाडि अब यस्तो खोल्सो यहाँ तपाईँको यो पुलको गेट भाँसिएर जाने जस्तो छ। यो बहुतै खतरनाक ठाउँ रहेछ यो। ठ्याक्कै अब यसलाई पार गरियो। यो के भन्छ यो जानकारी भएन। यो हामीले चाहिँ एकदम सुखद सौहार्दपूर्ण वातावरणमै पार गऱ्यौँ। यसलाई घोडै भन्छ, घोडै नि। हामी निरन्तर यात्राकै कताकति मोटरसाइकलहरू पनि आवत जावत गरेको देखिन पाइँदो रहेछ। यहाँ बालबच्चाहरू यसरी चाहिँ नि जङ्गलमा रमाइरहेको, सायद यो बाख्रा भेडा चराउने क्रममा होला। नेपाल विद्युत प्राधिकरणले यहाँ माथिबाट पनि यसरी तार विस्तार गरेको पनि देख्न पायौँ। अब यो भौगोलिक हिसाबले केही विकट मानिए तापनि बाटोघाटो र बिजुलीको पर्याप्तताको हिसाबले कुरा गर्ने भने यहाँसम्म पुगेको देख्न पायौँ हामीले। विकास केलाई मान्ने भन्ने कुरो छ अहिले आएर। कुनै बेला बाटोको विकासलाई विकास मानिएको थियो भने अहिले अब मान्छेको दृष्टिकोण, विकासप्रतिको दृष्टिकोण पनि भिन्न हुन थालेको छ। तेरिका बाइकलाई तान्न पनि हम्मे हम्मे भइसकेको अवस्था छ। तर अहिलेसम्मको बाटोलाई नराम्रो भनिहाल्न मिल्दैन, बाटो यति बेला राम्रै भन्नुपर्छ। हामी निरन्तर।
यात्राकै क्रममा छौँ। देखाइन मिल्दैन। बाटो चाहिँ भन्ने अवस्था आइसकेको छ। धुलो एकदम जम्मै, लगभग इन्चीकै कुरा गर्ने हो भने 3 इन्ची जति धुलो छ। लगभग टायर पम्पको धुलोमा गाडिएको अवस्था छ बाटोमा यहाँनिर होइन। नत्र यतापट्टि ठिकै छ, तर बाटो त लगाएर सुरक्षित गरिएको रहेछ। यो पोखरी लेखेको ठाउँमा आइपुग्यौँ। साथीहरू पनि आउँदै हुनुहुन्छ। ल यात्रा यसरी टोली आउँदैछ।
सबभन्दा पहिला हामी आएको है, अलि रमाइलो रमाइलो हुँदै आएको है।
के छ यहाँहरूले यात्रा?
ओहो, बहुत रमाइलो छ।
ल
ल दाइ है, धन्यवाद तपाईँलाई।
सब खुसी देखिनुहुन्छ साथीहरू। यो 12 जनाको टोली यहाँ आइसकेको छ। अब यो पोखरी भन्ने ठाउँमा आइसकेपछि अब के गर्ने भन्ने कुराको अन्यल छ।
नाच्ने गाउने
नाच्ने गजाउने गाउने बजाउने हो कि के हो?
एकछिन नाचेर जाउँ।
हो कि मैले बुझिसकेँ। ल बाटा रसी मुख रसिलो बनाइसके, बाटा खाइसके।
कहाँ पाइन्छ उहाँ सास अब जाने हो यहाँबाट, जहाँ भेटिन्छ त्यहीँ हो। होइन कि होमस्टे कता हो? यहाँ जाऊँ न तल, यहाँ तल रिसोर्ट छ अरे।
यात्राको क्रममा अहिले यो बुलिङटारको वार्ड नम्बर 4, बुलिङटारको 4 नम्बर वार्डमा आइपुगेको छौँ।
बसन्तजी आयो है समोसा तरकारी।
यहाँ साथीहरूको नास्ताको लागि घचाघच चाहिँ एकदम चाहिँ देखिन्छ। एकदम साथीहरू शुद्ध भएर चाहिँ साथीहरूको आज शुक्रबार माछा मासु नचल्ने 6 बजीसम्म भन्ने कुरो आएपछि नितान्तै शाकाहारी खालको। ल यसरी
हाँस्ने हिँड्दाखेरि
रामदाई के छ, ठिक छ नि?
ठिक छ, ठिक छ।
ल यसरी पुरा हर्षित मुद्रामा हुनुहुन्छ साथीहरू।
केराउको दाना अलि साह्रो रहेछ। ल ल ल
चम्चा पनि ल्याउनु है।
साडु
ल, म फोन गर्छु।
होइन,
अब
चारवटा, पाँच, चारवटा, 1 2 3 चारवटा चम्चा ल्याउनु अझै।
ए गोछडा हो कि हिमालय ब्याङ्क, त्यहाँ गएर उ गरेपछि गोछडा।
अब यहाँदेखि हामी लगभग 1-1.5 किलोमिटरको यात्रा गरेपछि हामी होमस्टेमा गएर बस्ने गरी हामी अहिले नास्ता गर्दैछौँ यो पोखरी भन्ने ठाउँमा।
स्प्राइट दाइ, स्प्राइट मिसाउने हो त्यसमा। स्प्राइट कति हाल्नु?
उहाँले स्प्राइट खानुहुन्छ, ठुलै ल्याउनु न।
त्यसपछि भोलि बिहान हामी देवचुली पुग्नेछौँ योजनाअनुसार। यात्रा सहजताको लागि यो रुटमा आउँदै हुनुहुन्छ भने
माथि गएर झरेर
यात्रा निरन्तरताकै क्रममा पोखरीबाट अब देवचुलीतर्फको यो प्रवेश, यहाँबाट हेर्दा देखिने मनोरम दृश्य। यो अर्खला भन्ने गाउँ रहेछ यहाँ।
होमस्टेहरू
यो होमस्टेहरू पनि यहाँ पर्याप्त छन् भन्ने जानकारी आयो।
ठुलो गराइदिनु। 68वटा होमस्टे, 68वटा छ अरे।
हेर्दाखेरि एकदमै 68वटा घरमा होमस्टे बनाइएको छ भन्ने जानकारी आयो। सुन्दर देखिने रहेछ।
ढुकुटीमा पनि नै नभनेर त्यो माथि कोही छैन त्यहाँ। पैसालाई भन्नु त।
साथीहरू यात्राको क्रममा हुनुहुन्छ। यो हाम्रो यात्रा भनेको यो देवचुली डाँडो, यो डाँडोको टुप्पामा हुनेछ। अध्यक्षज्यूले मजा आयो भन्दै हुनुहुन्छ।
अहिले हिँड्ने त बेलुकासम्म पुगिन्छ होला के?
यात्राले थकायो, उकालो बाटो
हिँडेर हो।
आकुल व्याकुल बनायो। हामी बल्ल आधा घन्टाको मात्रै यात्रा तय गऱ्यौँ पोखरीबाट, तर एकैछिनमा थकायो।
यो देवचुली डाँडाको मनोरम दृश्य। हामी जानुपर्ने पारिपट्टि त्यो डाँडामा, तर हामी अहिले वारी छौँ। बिचमा नितान्तै खोल्सो छ, यसलाई हामी घुमेर जानुपर्ने रहेछ। भनेपछि लगभग मोटामोटी 2-3 घन्टाको वाक गर्नुपर्ने देखिन्छ। पैदल यात्राको लागि अत्यन्तै नराम्रो बाटो पनि होइन यो पहाडी मार्ग। पैदल यात्राको लागि यतिको बाटोलाई हामी नराम्रो बाटोको रूपमा संज्ञा दिइरहन पनि सक्दैनौँ। साथीहरू अहिलेसम्म तन्दुरुस्ती अवस्थामै हुनुहुन्छ।
सबैलाई देखाउनु, सबैलाई। ल ल
अहिलेसम्म लौरो बाना मात्रै बनाइएको छ। वास्तवमा लौरो चाहिने अवस्थामा के हुन्छ हामी त्यो पनि हेर्नेछौँ। अघि नै पनि भनिसकेँ मैले, हामीलाई जानुपर्ने छ पारी, हामी छौँ अहिले वारी। अब यसको पुरै सी आकारमा एक चक्कर लगाउनु पर्ने देखिन्छ। यो यसमा त यो साथीहरू विश्रामको क्रममा यो हामी पुग्नुपर्ने गन्तव्य यता
लौ देवचुली डाँडा टावर
ल है,
हामी वारी छौँ।
चक्लेट त अब
बाटो
मसँग ऊ छ चुइगम खाने हो।
कस्तो भयो म धर्म खाने यार, ल्याउनु त।
के गरौँ त, तिम्रो आफ्नै भाग्य त्यस्तै, मैले काँधे कुरिहाल्थेँ।
बाटो ढुङ्गै ढुङ्गाको यस्तो छ। अब यसलाई पहाडी बाटोको रूपमा लिने भने यो सुगम बाटो भन्नुपर्छ मेरो ख्यालमा। हामी त वास्तवमा मधेसी भएको भएर यो सम्ममा हिँड्ने बानीले गर्दा होला त्यति धेरै थकान भन्दा पनि अलिअलि सास बढे जस्तो फिल भइरहेछ। साथीहरू मस्त फुर्तीमै हुनुहुन्छ। नसा पानीले दिएको फुर्ती पक्कै होइन होला। तल एउटा बस्ती देखिने रहेछ, किर्तिपुर भन्ने बस्ती।
त्यताबाट आउँदाखेरि दलदलीबाट आउँदा
यो तल देखिने किर्तिपुर भन्ने देवचुली नगरपालिकाको वडा नम्बर 6 पर्ने रहेछ।
छ
पातलो बस्ती देखिन्छ, त्यति बाक्लो होइन। कति घरधुरी होला सर त्यहाँ?
खोइ छर्रेछन् के अरे उहाँसम्म
धेरै छैन। अब एरियाको हिसाबले कत्रो छ भन्ने कुरो त हामीलाई जानकारी भएन। अरू हिसाबले हामी
40-50 घर छन् त।
कहीँ उकालो ओह्रालो त्यति धेरै उकालो पनि होइन। हामी अन्डर 50 एजको हुनुहुन्छ भने यो यात्रा तपाईँले सक्दिनँ कि भन्नु पर्दैन, you can do it. तर तपाईँको मनमा इच्छा शक्ति हुनु पर्यो, त्यति मात्रै हो। साथीहरू ऊर्जाशील पानीको भरमा त आँट्नु भएको छ। भाइहरू कहाँबाट हो?
देवचुलीबाट आएको।
अनि हिजो बसेर आएको हो कि?
हिजो बसेर आज बिहान चलेर।
ओके, कतिजनाको टोली?
8 जनाको।
के छ तपाईँको अनुभव? गुड।
ऊ के त्यो हाम्रो तीर्थ सरको तीर्थ कणेलको त्यो
यो थकान पछिको बसाइ गर्ने व्यक्तिलाई थाहा होला आनन्द के हो भन्ने त, अरूलाई के थाहा होला र, होइन?
हामी त 15 मिनट भयो यहाँ वेट गरेको तपाईँहरूलाई।
उफ,
ठ्याक्कै 15मा गरेको अहिले 24 भएछ, 10 मिनट भएछ।
थकेला एकदम।
हाम्रो हिँडाइको लगभग आधा घन्टा भनेपछि 1 घन्टा 55 मिनटको यात्रा हामीले पार गरिसक्यौँ। योजना अनुसार पोखरीदेखि 1 देखि 1.5 घन्टाको यात्रा तय गरेपछि हामी एउटा होमस्टेमा पुग्छौँ भन्ने जानकारी थियो। त्यही योजना अनुसार हामी अगाडि बढ्दैछौँ।
देवचुली डाँडाको अब बेस क्याम्पमा गएर हामी बास बस्ने। अब
सर एकदम थकाइ लाग्यो क्या,
थकाइ
बोल्दा पनि इनर्जी सकिन्छ क्या, त्यही भएर इनर्जी सङ्कलन गरेको।
ल ल ल
धन्यवाद हजुरलाई। हाम्रो सबै फोटो
भिरालो बाटो सानो, तपाईँको अलिकति पनि खुट्टा अलिकति यताउति भयो भने लडिने हो कि भने जस्तो, हामी जस्तो यो आलीहरूमा काल्नाहरूमा हिँड्ने बानी नभएका साथीहरूलाई चाहिँ यो अलिकति जोखिमपूर्ण हुनसक्छ। यो अलिकति यात्रा चाहिँ हामी अब नियरली होमस्टे नजिक छौँ भन्ने आभास भइरहेछ। हेर्दै जाउँ।
बसन्तजी अगाडि नबढेको अलिक गाह्रो हुन्थ्यो।
बसन्तजी त अलराउन्डर हुनुहुन्छ,
आफै लिएर जानुपर्ने कि
एउटा मादल किनौँ क्या हो, दुइटै सामान काम लाग्छ।
हप्ता एकचोटि रमाइलो गर्नलाई
मुढा भएको बेला यसो बादल
आउनु।
हाम्रो होमस्टे आयो। अब यहाँबाट 2 घन्टाको यात्रा जारी छ। भोलि तोरी पनि हुँदो रहेछ यहाँ, लोकल तोरी।
अब खुसीका साथ हामी
राम्रो ठाउँ रहेछ यो। ल ठिक छ।
लु भाले पनि तयार छ, भाले तयार रहेछ त्यहाँ। ल
है यो उन्युको चाहिँ के हुन्छ यो?
ल हामी यो नौमायाको होटलमा आइसक्यौँ। उहाँहरू स्वागतको लागि तयारी हुनुहुन्छ।
ए त्यस्तो हो।
ल नमस्ते। तपाईँले यसलाई खिचिदिनु पर्यो। सिगरेट त हामीले खान्न। सर र नौमायाको होमस्टेमा हामीलाई स्वागत गरियो। यहाँ आउँदा आउँदै तयारीका साथ
तपाईँ खिच्नु
अब तपाईँले खिचिदिनु।
बसिएको रहेछ। हाम्रो टिमका साथीहरू स्वागत ग्रहण गर्ने क्रममा हुनुहुन्छ।
सबैजनालाई लगाइदिनु।
ल आशीर्वाद बोलेर दिनुहोस् है तपाईँहरूले, फेरि फेरि आउनु होला, हाम्रो मान्छे ल्याउनु होला भन्नुहोस्।
मान्छे नि होटल राम्रो, मान्छे राम्रो।
राम्रो। ल ए हामी त अब त आएको आइगर्छ यहाँ त। अब हाम्रो साथीहरू यसरी स्वागत ग्रहण गर्दै हुनुहुन्छ। यो हाम्रो आजको बास हाम्रो नौमायाको यो होटलमा।
हामीले त्यसो अलिअलि आफ्नो शब्द हाल्ने जस्तो देखियो कि हेर्दाखेरि।
ए हो,
त्यस्तो देखियो।
धन्यवाद बहिनी।
अब हामी होटलको नाम त अहिले हेरौँला। ठिक छ।
आफै पर्नु आफै भन्नु।
जाली बनाऊ।
ल मेरो लट्ठी यहाँ छ।
यो अब बाटोको अवस्थिति हेर्दा त्यति असहज नभए तापनि हामी खासै यो हिँड्ने बानी नभएको भएर होला अलि केही असहज फिल भए जस्तो पनि भयो। यसरी यहाँनिर एउटा सामान्य संरचना बनाएर होमस्टेको रूपमा सेवा प्रदान गर्ने गरिएको रहेछ। अनि के भन्नुभयो अरे होटलको नाम? कुसुमे रुमाल देवचुली होमस्टे भनेर लेख्नु भएको रहेछ।
रुमाल।
यो यो देवचुलीको हामीलाई निर्धारित समयअनुसार उहाँहरूले 1 घन्टा भन्नुभएकोमा हामी मोटामोटी 1.5 घन्टाको समय लागेर यहाँ आयौँ। यहाँबाट यो दृश्य हेर्दा केही हुस्सुले गर्दा खुला नदेखिए तापनि दृश्य मनोरम छ। यो ऐतिहासिक हिसाबले र पर्यटकीय हिसाबले पनि यो अत्यन्तै राम्रो सौहार्द देखिन्छ। अब साथीहरू तयारीमा लाग्दै हुनुहुन्छ आजको रमाइलोको। आजको व्यापक रमाइलो पश्चात भोलि बिहानको हाम्रो यात्रा देवचुलीको टुप्पोतर्फ हुनेछ। कस्तो रह्यो गणेश दाइ यात्रा?
यति रमाइलो, सबै साथीहरू एकदमै रमाइलो साथ आइपुग्यो, अति रमाइलो भयो।
केशरजी के छ, कस्तो भयो यात्रा?
ठुलो केशर यात्रा रमाइलो भयो।
केही थकान? बाटो कस्तो पाउनु?
हल्का थकान, तर त्यति गाह्रो लागेन।
ल
रमाइलो।
सायद यो सेलरोटीले स्वागत गरिएको हो कि के हो जानकारी हुन सकेन। रामकिनजी के भन्न चाहनुहुन्छ?
होइन, आधी नअवश्य अब नेपालमा पूर्वदेखि पश्चिमसम्म घुमेँ र यही देवचुली आफ्नै ठाउँमा नआएर रहेछु, खुसी लाग्छ मलाई। र यो जो स्वागत गर्नुभयो यसमा पनि धेरै धन्यवाद दिन चाहेँ नौ महिना बहिनी।
ल नौ माया बहिनी को हुनुहुन्छ खोइ? तपाईँ हो? अनि के छ तपाईँलाई कस्तो लागिरह हामी यहाँ आउँदा? रमाइलो लागिरहेछ? ल तपाईँको आफ्नै घर हो यो? ल ल ठिक छ, अरू विस्तारमा गरौँला। अध्यक्षज्यूले अब मासु पोल्ने तयारी भइरहेछ लोकल कुखुराको यहाँ एकदम झिरमा हालेर, लोकल एकदम लोकल देवचुली डाँडामा हुर्केको, औषधि खाएर हुर्केको एकदम
देवचुलीको तल
शिरथान हाम्रो थारूहरूको चाहिँ विशेष ठाउँ हो यो।
अब यसरी यहाँ आगोमा
यसरी
म त यो पनि खाए भन्दा बढी के 20 गुणा रमाइलो लिएको छु यस्तो गर्दा।
रामकिनजी
तर अलि पाक्ने गरेर पोल्नु है।
ल ल
यस्तो रमाइलोमा पनि
ए पोल्नु त उहाँले अलिक तरिकाले पोल्नु
कति
होइन, दुई खेप गरौँ क्या है?
चारवटा एकचोटि, चारवटा एकचोटि गरौँ न।
यो अलि मिल्दैन,
अलि बिचतिर राख उसो भए, अलिकति अलि बिचतिर। ए त्यो त उल्लर भयो।
होइन केही हुन्न यो पहाडको।
भोलि कुरा नगर्नु नि। म त अर्कै कुरा गर्छु।
होइन यो तपाईँ डाक्टर मान्छे जस्तो यार, अनि भोलिको कुरा आज सोच्ने हो यार। त्यही भएर त आज सोचेको नि। अझ लोकल कुखुरा खाँदाखेरि होइन त, ब्रोइलर भए त के के हालेछ भन्ने हुन्थ्यो यार।
रामु दाई आफै कटाइमा हुनुहुन्छ। हाम्रो आजको संयोजक हुन्छ।
भिडियोमा यसो बोलेको देखाएको
ए बिच्चा उठाउँदा त बिग्रिँदो रहेछ।
ए त्यो उल्लर हुँदो रहेछ।
यो यस्तो गर्नु खोजेको मैले हो,
त्यो बिच्चाको मात्रै उठाउन नमिल्दो रहेछ कि ब्यालेन्स मिलाएर
ओके
एउटा
छेउको हो। ए के अरे आगो बढी भयो। ए आगो बढी भयो।
आगो बढी भएको होइन,
होइन हो, चलाइरहनु पर्यो।
ए फर्काइरहनु पर्यो।
ए के थाहा त नि।
ल ल फर्काइरहनु पर्यो।
एउटा एउटा
फर्काइरहनु पर्यो।
अर्कोपट्टि अर्कोपट्टि
अर्कोपट्टि।
भाँडा नमिली टाढो नाता नमिली
रिसाउला भन्नु पर्दैन कि
अलि धेरै भयो क्या आगो।
आगो धेरै भयो तर गरे
ल ल ठिक छ।
होइन पार्टीमा गएको छैन दाइ कोही पनि।
सबै हामी को को आफ्नो आफ्नो धारणा छौँ होइन, प्रसङ्गवश त्यो कुरा आइगयो, त्यसलाई क्लियर कट गरौँ है।
होइन त्यो पार्टीलाई भने होइन, घन्टी विरोधी मैले छैन, फेरि म घन्टी विरोधी होइन, म व्यक्ति विरोधी हो।
ल ओके ल अरू
हो, विरोधी हो, व्यक्ति विरोधी हो, पार्टी विरोधी त हुनै हुन्न।
म व्यक्ति कसले कसलाई रुचाउँछ।
भोलि भोलि चाहिँ हाम्रो गणेश दाइले उठाउने हामीले हाम्रो दाइ हाम्रो कार्यक्रममा 12 बजीसम्म है तपाईँको मेरो अहिले खाना पाक्दैन।
किन जिम्मा दिएको भने मेरो मैले भनेर दिएको, किनभने गणेश अलि हिँड्न नसक्ने मान्छेलाई पहिला दिएपछि त अघि हिँड्नु लाग्ने भनेर दिएको।
अब 12 बजीसम्म तपाईँको छ।
हो त्यही हो,
12 बजी तपाईँको पद जान्छ।
100% जानै पर्छ।
मैले थ्याक्न सक्दिनँ।
भएन भने त मैले सम्हाल्दैन है फेरि।
म प्रचण्ड होइन, अध्यक्ष हुनुपर्ने।
त्यहाँ ढिँडो पाक्दैछ, ढिँडो पाक्दैछ, मासु पाक्दैछ,
त्यसपछि गयो। त्यसपछि गयो।
त्यसपछि अब रक्सी थप्ने अलिअलि थपिन्छ। 12 बजी
काटिसकेको छ।
हस् सर, सधैँभरि म प्रचण्ड होइन, सधैँभरि मलाई अध्यक्ष चाहिनु पर्ने होइन।
कति रमाइलो। सुन न, यो भनेको हामी यो कहिले जिन्दगीमा कहिले भोग्न सकिन्छ यस्तो कुरा है?
सकिन्न रामहर दाइ, मैले चाहिँ पार्टी चाहिँ म पार्टी विरोधी होइन।
लाइफमा यो पहिलोचोटि हो। यो भन्दा कहिले कहिले के गर्न सकिन्छ?
यो दिन आउन्न, आउँदैन।
यो दिन कहिले आउँछ?
अहिले तपाईँको ओडाले दर्ता गर्नुपर्छ भन्दै हिँडेछ अरे के?
के नि
यताबाट घुमाउनु, यताबाट
व्यापारहरू के सानो घुम्ती पसले दर्ता गर्नु पर्यो ओडामा। अस्ति उद्योग वाणिज्य सङ्घमा दर्ता गर भन्दै आयो, अहिले फेरि ओडामा दर्ता
ओडामा गरिदियो भन्दा आज होइन घरै बस्नु भइहाल्छ
यहाँ छ के
गिलास धेरै छ, म सक्दिनँ खान।
थोरै हो के चुक
भाइले के भने कस्तो
आगो बले पछि
दिउँसैबाट रक्सी खानु
यति हो के थोरै यति मात्रै हो।
उहाँले आधा गिलास कहिले खानु खायो भोलि गिलास
भोलि आउँछ अहिले नाति। यति तुरुक्क हो क्या, तुरुक्क
आधा खाइन्न के, खाए भोलि खाइन्न।
अन्त रामु दाइलाई आधा दिएर तौलिन खोजेको।
दाइलाई चाहिँ भोलि नहाल्नु है।
दाइलाई भोलि नहाल्नु है।
यस्तो रमाइलो पाइन्छ।
अनि रामु दाइलाई त आधा दिएर हेला गर्ने।
मेरो साडुलाई
उता कि गिलास पछाडि छ।
ए
होइन गणेशजीले मेरोलाई भन्नुभएको
सर
मेरो मेरो त भयो
भर्खर कटिङ
भरिहाल्यो।
कटिङ हुँदैछ भर्खर।
आगो निकाल्नु त आगो कस्तो आउँछ नि, आगोको पनि के कस्तो राम्रो बोलेको देखा।
आज त्यो थोरैलाई धेरै देखिँदैछ त, धेरैलाई थोरै देखिँदैछ आँखा के। त्यस्तो भयो। यसो तन्काइ तन्काइ हेर्दा नि देखिन्न।
यस्तो है।
त्यस्तो हुने नि। होइन यार, यता हाल्नु होइन यार दाइ।
होइन हालेको उताबाट हालेको मलाई थाहा छ, मलाई मलाई थाहा छ कि म त्यति अहिले भर्खर त
टिकुलो हालिदिनु भएको।
उहाँबाट मात्रै देखेको।
अहिले भर्खर त बिर्सिन्न है, तर एकछिन पछि त बिर्सिन सक्छु, भोलि त बिर्सिन सक्छु, तर अहिले भर्खर बिर्सिन्न है।
तर म झुक्किएँ, त्यहाँ मात्रै देखेँ कि मैले।
के भन्दा नभए हालेर खाइने हो फेरि।
केही भएको छैन, रमाइलो गर्ने हो कि
माएर खाने
रेडी छ,
रमाइलो गर्न आएको होइन।
केही छैन, कहीँ जानु छैन।
साथी भनेको
देवचुली डाँडो यही हो।
ऊ त्यसमा रहेछ क्या त्यो।
यो ठाउँको नाम के अरे?
यो ठाउँको नाम देवचुली बेस क्याम्प।
देवचुली बेस क्याम्प
के अरे?
उपल्लो डाँडो।
ए नौ माया
नौ
माया होटल।
नौ माया
होमस्टे। होमस्टे।
होमस्टे। अर्को लौरो
के रे?
होटल हो, सौगात होटल हो र?
कुशाल होमस्टे।
कुशल
कुशल हो। ए
लौरो।
अघि हामी नौ माया भनेर आएको यहाँ।
यहाँ एउटा बोर्ड राख्नुपर्छ कि नानी एउटा?
माइजूको नाम हो।
एउटा बोर्ड राखिदिनु बाटोमा नि एउटा एरो दिएर बोर्ड राख्नु ट्याक्क राखिदिनुपर्छ कि विज्ञापन भनेको विज्ञापन।
नौ माया होटल भनेर
हामी धन्न उहाँ 5 लाख यहाँ पसिएन नि।
ल ल ल ल ल।
यस्तो गर्नुपर्छ नि, अब के थाहा मलाई।
धनको भात पानको पान। आयो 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 हो।
अहिले सूर्योदय हुने क्रममा यहाँ हामीले सूर्य देख्न सक्यौँ।
एकदम देखामै। ओहो क्या दामी हेर्दै है।
अँ सिन
बब्बाल देखे यार।
यो
ल आयो, त्यो आलोले पनि छेकाइरहन्छ है।
खाली ठाउँबाट आउँछ नि त।
कति मजाले टुक्लिक।
कति बज्दा आउँदो रहेछ?
7 बज्यो।
हिमालय कि घामेर पनि भयो यार।
चुल पनि कति राम्रो देखियो क्या, टुक्लिक्क सेतो यार।
कस्तो देखिएको यार।
हो कि अहिले त्यहाँ टल्के थियो नि त, हो त्यही ट्याक्कै आएर रहेछ कि।
यो चाहिँ मजा चिन्छ।
आएको गोलै हो नि त यार है। बाबा त्यो कति ठुलो छ, यति कति टाढा छौँ हामी है।
उतै हो नि।
कति राम्रो देखियो त्यहाँ, तर यो क्यामेराले खिच्दाखेरि त्यति राम्रो देखियो होइन कि। नाङ्गो आँखाले राम्रो देखियो।
एकदम राम्रो।
एकदम रातो होइन?
अँ हो त नि, हेर्नु न छुट्टै आँखाले चाहिँ कस्तो
हेर्नै नसक्ने रातो हुँदो रहेछ यार। यसो हिमालतिर पनि भिडियो गराउँ न, घाम निस्किँदाखेरिको।
हिमालतिर पनि।
हिमालतिर पनि
घैँटोमा घाम लाग्यो भने चाहिँ आज निधारमा घाम लाग्यो यार।
यो होइन सोच्दो रहेछ कि घरिघरि। चुस्सो चुस्सो बोल्ने ट्याक्क।
हिमालमा पनि
तर त्यहाँ पुरै आएन है
पुरै पुरै आएन। अझै भिडियो गराउँछु।
यो चस्मा लगाएर भिडियो चस्मा लगाएर हेर्न सकिँदो रहेछ।
ग्रुपमा हाल्नुपर्छ। अँ मोबाइलबाट हेर्न सकिने भयो। तपाईँकोमा अलिक उज्यालो जस्तो आयो या अलिक रातो रातो आयो?
जुम गर्नुभयो कतिमा हो?
गणेशजीका झन् छुट्टै खालको उज्यालो देख्ने रहेछ।
4.7 रहेछ।
फुल आँखा त
गणेशजीकोमा।
हजुर मेन चाहिने रहेछ।
अँ हो,
त बब्बाल
तपाईँको राम्रो देखाएको छ।
यति नै होला नि त अब।
अझै आउँछ।
माथि नै पुग्छ नि।
पुरै निस्किँदा त कहाँको हेर्न सक्ने हो?
हेर्नै सकिँदैन आँखाले।
नाङ्गो आँखाले त।
कालो चस्मा लगाएको छैन हौ। ल्याउनु भने चस्मा।
होइन, यस बेलाको किरण त हेर्नुपर्छ एकदम भिटामिन।
होइन, मोबाइलबाट हेर्दाखेरि केही फरक पर्दैन, हामीले छुट्टै हेर्नु हुन्छ।
एकदम आँखालाई बहुत फाइदा गर्छ।
तिरमिरी झ्याइ पारेछ कि?
सब तिरमिरी झ्याइ हुनुहुन्छ।
तिरिमिरी झ्याइ
जाडोले सरर हावा चलिरहेछ।
सब चाहिँ सूर्यलाई
आयो। अँ
क्यामेरामा क्याप्चर गर्न खोज्दै हुनुहुन्छ।
क्यामेराले हेर्ने हो
दृश्य हिमाल पनि क्लियर देखिन्छ।
तर यो चाहिँ एकदम ठिक टाइम ठिक ठाउँ रहेछ कि घरे गाउँको एकदम टापु होइन के अरे त्यो होइन, यहाँको त टक्क के टापु हो नि त। त्यसो भएर
उताबाट यताबाट राम्रो आउँथ्यो होला।
कतिको देखिया?
अँ तेरो सबै।
फाइनल्ली देवचुली डाँडाबाट पनि अब हामी फर्किने क्रममा छौँ। लगभग 2.25 घन्टाको यात्रा पछि तपाईँको हामी यो डाँडामा आइपुग्यौँ। यहाँको अवस्थिति हामी 12जना साथीहरू आइपुग्यौँ। अत्यन्तै चिसो हावा चलेको अवस्था फिल भयो। यहाँ कुन चाहिँ टेलिकमको एउटा टावर पनि राखिएको रहेछ। यो भ्यू टावर पनि बनाइएको रहेछ यहाँ टुप्पोमा लगेर।
हामी भ्यू टावरबाट पनि दृश्य हामी देखाउँदैछौँ।
हामी भ्यू टावरमा अहिले
यो घाम लागिसकेपछिको अत्यन्तै मनमोहक दृश्य यहाँबाट देखिन्छ। हामी
सूर्योदय।
बिहान 6 बजे नै हामी यहाँ आइपुग्दा पनि सूर्योदयको लागि केही ढिलाइ भएर लास्टमा हामी कति 6:30 बजीतिर भयो,
6:30, 7 बजे
7 बजीतिर मात्रै सूर्योदय भयो।
सूर्योदय।
सूर्योदय पश्चात नै एउटा तातो अनुभव पनि भइरहेछ। दृश्य हिमालका चुचुराहरू, हिमाल तपाईँको हिउँ टल्केको दृश्य अत्यन्तै मनमोहक देखिन्छ। अब हामी यसपछि फर्किने तयारीमा छौँ। बिहानको सूर्योदय हेर्नको लागि हामी मात्र नभएर ठुलै मान्छेहरूको समूह यहाँ आउने रहेछ।
भिडियो बनाउँदै गर्नुहोस् एकछिन।
हामीले देख्यौँ यहाँ तल विभिन्न भाइ बहिनीहरू, तपाईँको साना साना भाइ बहिनीहरू पनि यो दृश्य अवलोकनको लागि यहाँ आएको पायौँ हामीले। मोटामोटी 30-40 जनाको समूह, अराउन्ड 50 जनै होला बिहानमै अहिले यहाँ हामी देख्न पाउँछौँ।
छुट्टै आनन्द, घाम लागेपछि छुट्टै
घात गरिदियो कि यसले।
अब हाम्रो रिटर्न ब्याक हुँदैछौँ।
बिस्तारै झरौँ है,
अब हामी झर्ने तयारी गर्दैछौँ। साथीहरू, केही साथीहरू झरिसक्नु भएछ।
झरौँ हामी बिस्तारै।
अब यहाँ आउन पनि बहुत जटिल बाटो छ। हामी अब तल लाग्यौँ यहाँबाट। यो तपाईँको 1932-33 मिटरको हाइट होला यो। यो तपाईँको जिल्लाकै उच्च शिखर हो भन्ने पनि हामीलाई जानकारी भयो। ल हामी अब झर्ने क्रममा छौँ।
म छुट्टै
यो तपाईँको 1800 कति मिटर थियो?
हो
1832 मिटरको अल्टिट्युडमा हामी पुगेर यो
के तिमीहरूलाई चाँडै पुगिहाल्यो त्यसमा झरेको
जिल्लाकै उच्च शिखर हामी अब
जाँदै हुनुहुन्छ कि कहाँ अहिले पुग्ने हो र?
होइन कि?
फर्कने क्रममा छौँ। अब आउँदाखेरि जस्तो जाडो जुन अप्ठ्यारो हामीले महसुस गऱ्यौँ, यो फर्किँदा त्यो फिल कमै भएको छ।
अहिले न्यानो भइरहेछ।
किन भन्दा अहिले घाम पनि लागेको छ, तातो पनि फिल भएको छ। त्यसो हुँदा
जाम कालु जाम, हिँड हिँड हिँड।
अत्यन्तै कठिन छ बाटो। तपाईँको यो हेर्दा पनि कहाँ खसिने जस्तो।
फर्किँदा त एक घन्टामै पुगिन्छ हामी त, एक घन्टा पनि लाग्दैन होला, एक घन्टा पनि लाग्दैन कि फर्किँदा त।
सामान्य 50 कटेको मान्छेले तपाईँ देवचुली डाँडो रहर नमान्दा हुन्छ भन्ने सुझाव पनि दिन चाहेँ मैले त। अब यो म अति धेरै नै एडभेन्चरिस हुनुहुन्छ, यसो कुरामा रम्नुहुन्छ भने त ठिकै हो, तर एकछिन त अत्ताएको थियो मलाई पनि।
आउँदाखेरि त होइन।
अब म 30-35 वर्षको मान्छेलाई त अत्यायो हजुर।
पारिवारिक सिन पनि खिच्नुहोस् है सबै।
यता
मन सर, त्यो पारिवारिक सिन पनि ट्याक्क खिचेर हालिदिने, ट्याक्क ग्रुपमा हाल्नुपर्छ सबै।
हिमाल टल्केको दृश्य देखिन्छ। यो हिमाल टल्केको दृश्य देखिन्छ।
अब मेरो फोटो भएको मेरैमा हालिदिनु होला वाट्सएपमा, म्यासेन्जर।
तपाईँको घाम परेर अहिले सुन्दर सुन्दर दृश्य।
हामी छौँ कि छैनौँ कुन?
यो क्यामेरा अलिक कमजोर भएको हो कि भन्ने जस्तै।
अझै
यो पहाड कहाँ आयौँ हामी, साइबेरिया।
कति राम्रो दृश्य हेर्नु त,
साथीहरू थाइल्यान्ड घुम्न जानुहुन्छ, कहाँ जानुहुन्छ, यो यतै आयो हुन्छ भन्ने लाग्यो हामीलाई त। हेर्नु त थाइल्यान्ड जस्तो छ।
यहीँबाट पुरै हिमालय देखिने कि है, होइन त राम सर?
टिकराम दाई एकदम ऊर्जाका साथ अगाडि लाग्दै हुनुहुन्छ। सायद हामी टिममा अन्तिममा हो भन्ने आकलन छ। 12 जनाको जम्बो टोली।
आउँदाखेरि सबभन्दा अगाडि
कस्तो बाटो छ यो बाटोको अवस्था देखाउनु
के छ?
एकदम ठिक छ मेरो दाइ।
रामजी।
हजुर हजुर, ल ल ल।
टिकाराम बाबु।
हजुर दाजु, ल ठिक छ दाइ, ठिक छ।
चुली डाँडाको सफल आरोहणपछि फर्किँदै।
बाटो राम्रो छ। ए कुकुर पनि ल है, बाटो लाग्यो। बिचरा घाम हेर्न आउँदो रहेछ यो पनि बिहान बिहानमा।
मान्छेहरू उठाएर गइहाल्ने कि है। हड्डी सड्डी त खानु पाएको छ त, मासु हामी खायौँ, हड्डी
ल ल ल ल ल।
हामी ओह्रालीतिर
ल।
अब देवचुली डाँडाबाट झर्दै।
जाडो जाडो छ, गोलबन्दी लगाई नलगाइकन नसकिने अवस्था छ। अब अलि चाहिँ टाइट कपडा जाँदाखेरि काँधमा बोकेर झोलामा बोकेर जाने, वहाँ गएर लाउनु पर्ने अवस्था छ। यो पनि सुझाव। यो देवचुलीको बिचमा एउटा यहाँ हामीले गुफा, देवचुली गुफा होला सायद, यो कुन गुफा, देवचुली चुचुरो 1 किलोमिटर, 1 किलोमिटर तलपट्टि यहाँ यो ढोका बनाइएको छ।
चुचुरोको लागि तल सुरुङ रहेछ नि
अनि यहाँ गुफा छ भन्ने जानकारी भएको भएर हामी यहाँ छिर्दैछौँ।
यहाँ तल गुफा।
यहाँ तलपट्टि पनि यस्तो पुरै खाल्टो, मोटामोटी लगभग 50 मिटर जतिको खाल्टो देखिन्छ, तर पानी केही छैन तल खाल्टोमा। अगाडि पनि गुफा होला सायद, हामी अगाडिको गुफामा पनि प्रवेश गर्छौँ। यता अगाडि बढेपछि
थान रहेछ क्या थान।
यो थान यहाँ बनाइएको छ, देवी थान भने गुफा यता छ।
ओ गुफा यता।
तपाईँको भर्याङ हालेर गुफा भित्र पूजा गरे होला नि त, अगरबत्ती र दियो बालेर भगवानको पूजा गरिँदो रहेछ यो गुफामा।
कस्तो महँगो पो छ है। ए ए
हामी तलै पनि जाने प्रयास चाहिँ गर्नेछौँ। आइसकेपछि भित्र हेरौँ कति भित्रसम्म यो गुफा छ। हामी यो काठको भर्याङबाट अहिले तल जाँदैछौँ। देवचुली डाँडामा आउने धेरै साथीहरूले यो सायद यो गुफा मिस गर्नुहुन्छ होला।
ए यहाँ पूजा पनि
यो यहाँ पूजा गर्ने गरिँदो रहेछ, बत्ती पनि बालिएको छ। बिहान नित्य पूजा भइसकेको जस्तो लाग्छ।
आउनु आउनु, धेरै टाढा छ क्या दाइ।
यो मन्दिर हो यहाँ।
तपाईँ के छ, अर्को मोबाइल छ भने? अर्को मोबाइल छ?
होइन,
अर्को मोबाइल छ?
मोबाइल छ भने हजुरसँग मोबाइल लाइभ हालौँ न। ए गुफा
हेर
यो साथीहरू आउँदै हुनुहुन्छ।
ए मन्दिरमा पुजारी पनि बस्नु रहेछ क्या अन्त।
गुफा हो कि नित्य चाहिँ अब यहाँ पूजा गर्नुहुन्छ होला कसैले, त्यो आस्थाको कुरो भइहाल्यो। के छ, मोबाइल छ तपाईँसँग? आउनु त
छ
अलिक भित्रसम्म जाऊँ न भन्ने कुरो हो कि कति परसम्म रहेछ भनेर।
मस्त गुफा रहेछ है।
पहिला दाम चढाउनु पऱ्यो,
यो पछि सिमेन्ट हालेर बनाएको कि, सिमेन्ट हालिसक्यो है, त्यो झर्छ भनेर।
हो हो।
यो कहाँ यस्तो हो त नि, हेर न, सिमेन्ट हालेको कि।
दाम चढाउँछु म।
आउनुहोस्, अहिले चढाउँला। हामी अब टोली अगाडि बढिसक्यो गुफाको बत्ती बालेर। हामी अब यो एडभेन्चरस यस्ता यस्ता कुरामा बल्ल रमाइलो हुन्छ क्या हिँड्न।
ल
हिँड्नुहोस्, हामी अब यता पछाडि देखाउनुहोस् लाइट हामीलाई।
ल
यहाँ तल खुट्टामा हो कि बुढा। ल जाऊँ, ल यता पनि देखाइदिनु साथीहरूलाई, यहाँ कहाँ टेक्नुहुन्छ।
ल है।
पनि देवीको बिचमा यसरी राखिँदो रहेछ। यहाँ सायद यो ढुङ्गा नखसोस् भनेर होला। सानो छ, मान्छे छिरिने अवस्था छ गुफा।
हो
अब यो गुफा कहाँ निक्लिने हो भन्ने विषयमा चाहिँ बाहिरपट्टि केही पनि लेखिएको छैन होइन। यसको निकास कति मिटरसम्म छ अथवा हामी यो ठाउँमा निक्लिन्छौँ भनेर लेखेको चाहिँ हामीले पाएनौँ अहिले।
यहाँबाट त जानु मिल्दैन होला। हो यहाँबाट फर्किनु के यहाँ त सुतेर गए मात्रै हो।
यस्तो रहेछ। लगभग हामी त्यहाँबाट छिरेर 200 मिटर जति भित्र चाहिँ आयौँ होला।
अब यहाँभन्दा अगाडि नजाउँ भन्ने कुरो भयो। अब हामी यहाँबाट फर्किने क्रममा छौँ।
ठेर्न मिल्दैन त्यहाँ।
अनि जाने भने त अलिकति त मिल्छ होला।
ल गुफाबाट अब हामी निक्लिसकेको अवस्था, हामी पुनः फिर्ता सवारी भयौँ।
गुफामा एउटा भर्याङ पनि
यहाँ हामी गुफाको बाहिर निक्लिसक्यौँ।
यहाँ खान पाउने रहेछ।
यहाँ अत्यन्त यसरी स्टिलको रेलिङ लगाइएको छ। अवस्थिति यस्तो छ। ल फाइनली झर्ने क्रममा यो तल्लो भ्यू टावर भनिँदो रहेछ। साथीहरू पनि आउँदै हुनुहुन्छ। यहाँ बिचमा लगभग 1 किलोमिटर देवचुली डाँडामा पुग्नुभन्दा 1 किलोमिटर अगावै हामी त्यहाँ माथिबाट झरिसक्यौँ। यो यहाँ एउटा भ्यू टावर र यो पानी ट्याङ्की होला सायद बनाइएको छ। यो भ्यू टावरमा पनि हामी यसरी केही बेर रोकिएर यसो भलाकुसारी गर्ने प्रयास चाहिँ गऱ्यौँ। अब यहाँ भ्यू टावर त बनाइएको छ, माथि गएर यसो बस्ने ठाउँ के छ, कुन सरकारको सहयोग हो यो? देवचुली नगरपालिकाको त होइन होला। यो भ्यू टावरको टुप्पामा हाइटमा हामी आइसक्यौँ।
बत्ती छ, यो बलियो छ कि कति राम्रो देखिँदो रहेछ कि सर है।
थकित भएको अवस्था।
यहाँबाट तलका दृश्य अत्यन्तै मनमोहक, हिमाल, जङ्गल, पहाड, हिमाल पनि एकदम हिउँ टल्किएको देखिँदैछ।
ओहो, यो हिमाल तर हेर्दा त्यस्तो देखिन्, तर मोबाइलले राम्रो ननिकाल्दो रहेछ यार।
यो बर्चुलीले
है।
अहिले सूर्यलाई छोपेको छ।
एकदम राम्रो क्वालिटीको निकाल्छ फेरि।
ए आइफोन साइफोन।
हो, त्यस्ता क्वालिटीका चाहिन्छ कि मोबाइल सक्दै छैन कि गुणस्तर कुन खालको भन्ने।
फाइनल्ली हाम्रो एक दिनको बसाइ पश्चात हामी अब फिर्ता प्रस्थान गर्दैछौँ।
बिदाई कार्यक्रम।
फुपू र बुहारीले यहाँ चाहिँ टिका लाएर बिदाई गर्ने कार्यक्रम भइरहेछ। यसरी।
आमाले फेरि दुईवटा बुढी बिहा गरेको भनेपछि माया गर्ने धेरै। हामी त एउटा बुढी,
होइन, अब
हामी त एउटा बुढी बिहा गरेको हो।
बाबुले त्यही त ल ल दुइटै बगाइदिन्छ।
म तिनवटा चारवटा बिहा गर्नु
अर्को पनि हालिदिनु, फेरि
फेरि
आशीर्वाद दिनु।
आउँदा अर्को बुढी लिएर आएछ भनिदिनु।
फेरि अर्को बुढी लिएर आउनु, दुइटा गानु न।
हो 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 त नि। एउटा दुईवटा बुढी बिहा गरेको एउटा मान्छे मात्रै हो, धेरै माया गर्नुहुन्छ तपाईँले।
यो त भएन रहेछ कि नि।
ल हाम्रो यात्रा अब फिर्ता सवारी भइरहेछ है।
हामीले माया गर्नु, माया गर्नुहुन्न त्यही भएर। हाम्रो बसन्त सर खोइ, बसन्त सर खोइ, बसन्त सर।